आज रोहिणी उकालो आउँदा यति साह्रो धुम्म लागेको थियो जो चाहिँ छेउको दृश्य अगाडि हेर्न पनि साह्रो पर्ने है। कसरी चाहिँ म कुदाएर खरसाङ आइपुगेँ त्यो मलाई मात्र थाहा छ। र आजको दिनभरि हावा र सिमसिमे पानीको बेग चाहिँ खतरै थियो र यसरी म बाटोमा एकदमै होसियारसँग अल्झिँदै लत्रिँदै कसरी चाहिँ म खरसाङ आइपुगेँ त्यो चाहिँ मलाई मात्र थाहा छ। सो धुम्म चाहिँ बाप्रे बाप, तर एक प्रकारले शीतल पनि भइरहेको थियो, मजा लागिरहेको थियो। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला जब रोहिणीबाट खरसाङ या दार्जिलिङको यात्रा गर्दा है। ल फेरि भेटौँला।